रामबाछाको भ्यू देखिँदो रहेछ। अब यो बाटो फेरि कहाँ जाने? यो श्रीलङ्कातिर जाला।
श्रीलङ्का होइन, उहाँ जान्छ, बङ्गलादेश जान्छ।
ए बङ्गलादेशी त हार हो भाइ।
लाएर कसले चलाउँछ? ए खाली खुट्टा कसले चलाउँछ गाडी?
गाई यो ह्यान्डल त अन्त कसम बोक्न बटार्नै पर्छ भाइ, हुँदैन। इजी गाइज इजी।
सही हो कि?
क्या मजाले कटेको यो ड्याट्सन त कट्दैन त, यति मजाले त बन्द हुन्छ। ह्यान्डल घुमाउन नसकेर हैरान हो कि यो गाडी। मेरो सेटअप चाहिँ
म मिरर नहेरे नि यो गाडी इजी जीवन
यो गाडी म हुँ जीवन जल, जीवन जल खाउँ ज्यान बनाऊ, ठ्याक्कै साग बहादुरको जस्तो हो क्या। भन के भन्ने हो?
तिमीले बिग फ्यान, बिग फ्यान भनेको अहिले सुस्तरी बिग फ्यान, बिग फ्यान भन्ने बसिरहन्।
ल ठिक छ, ल बाई।
बाई।
पानी पर्छ कि छिटो?
घडी लाउनु बिर्स्यौ। ए रोको रोको रोको।
के भयो?
हिरो 12 प्रोबाट भिडियो बनाउनु भयो भन है, 2 लाखको हिरो 12 प्रो
मेरो स्कुटरमा पावरै भ्याइयो भाइ कसम, सर्भिसिङ चाहिँ
अलिअलि त दिनु पर्यो।
म त पेट्रोल भ्याइयो भनेको के पावर होइन।
हिरो 12 किनेपछि त
गाइज रविन्द्र म ए चुप चुप,
सन्चो नभई नभई पनि हिँड्न परिरह।
वेट वेट गाइज र
हिँड्दा हिँड्दै ढलिन्छ कि क्या हो? हिजो त लास्ट म त ढल्छु जस्तो भयो क्या।
ए
हेल्प नि बिहानै बाइकमै गएको होइन।
भिडियो हुन्छ।
ए
रवि ढल्ल लाएर गाइज त के भन्छ अरे, हामी दुईवटा चाहिँ यत्तिकै रुममा बसिरहेको थियौँ, झ्याउ लागेको थियो नि त।
सुन न, के भयो भन्दा
भन रोक, पहिला म यहाँ बोल्छु अनि भनौँलाई। अनि झ्याउ लागेको थियो नि, यत्तिकै गफ गर्दा गर्दै गाडी चलाउनु जाऊँ न भन्ने डिसिजन आयो क्या अन्त। अनि तलको ड्याटसन चाहिँ चलाइरहेको थियो, माथिको मारुति 800 भन्छ अरे, हामी चाहिँ माथि हिँडेको गाडी चलाउन। अन्त मैले त उस ल्याएन, नत्र मैले अब पाइन्छ कि नै थाहा छैन, फेरि यसै हिँडेको। अनि अरू नि काम चाहिँ यत्तिकै भिडियो स्टार्ट गरौँ न, बनिहाल्छ नि एउटा भिडियो भयो नि अन्त। त्यही भएर हामी चाहिँ हिँड्यौँ। अब यिनी के के बोल्छन् त मैले भिडियो अफ गरेर सुन्छु है त। गाइज गाडी चाहिँ खाली खाली देखेको मैले। अब हामीले पालो पाउँछौँ कि नै चाहिँ थाहा छैन। हुन त पालो त किन्न पाउने हो, पैसा पाउने उनको जसै अब 15 मिनट पाउँछ होइन, पर्दैन, 15 मिनट पाउने कि नै चाहिँ थाहा छैन,
हिँडाल न भित्रै अफै भएन स्कुटर त।
अफै गरे छैन नि। ल जाऊँ त्यही नि। यहाँको एट्नी हो, यहाँ त ठिकै हो, तर त्यस्तो ठुलो नै होइन है। यहाँ एलबेक लामो छ, अरू त ठिकै छ। नसक्ने त होइन, यत्रो चाहिँ एक्सपर्ट भएको भाइ गाडी चलाउनु, तर कति साह्रो होइन त ह्यान्डल यो।
अँ यस्तै हुन्छ कि ह्यान्डल त।
उकालातिर गाडी त मैले चलाउनु भाइ, अहिले त एक दुई राउन्ड नसके।
केही हुन्न कि भित्र छिरायो डरायो भने त्यत्रो
होइन, चलाउनु भनेर आएको त चलाउनु पऱ्यो नि। अनि
ड्याडसन चलायो मान्छेले भित्र छिरायो हान, फुल ट्रायल हान, यहाँ फाइनल ट्रायल हो।
ए बाब्रे ह्यान्डलै घुम्दैन त, मिरर सिट ठिक छ नि।
ए तिमी यताबाट जाने हो?
म यता जान्छु,
क्रिस कताबाट जान्छ?
क्रिस नि यतै जान्छ नि। यो मिरर सेट गर्नुपर्छ भाइ।
ए म त यो मिरर उहाँको जस्तो छैन जीवन।
गाई यो ह्यान्डल त अन्त कसम बोक्न बटार्नै पर्छ भाइ, हुँदैन।
यो भने नि तिमीलाई यो मिरर यस्तो ट्याक्रे गाडीको हुन्न क्या, राम्रो केही देखिन्न।
फुल भिडियो काट्दै गर है भिडियो चाहिँ, होइन कि मतलब भिडियो त्यस्तो लामो नगर भन।
एलब्याग किन? ए ल एलब्याग केही देखिन्न यो गाडी के
ए तै लास्ट रहेछ। मिररमा त मेसै पाइँदो रहेछ नि त।
धेरै काट्यौ धेरै काट्यौ
यहाँ मैले यो उस हेरिनँ है लाइनहरू, जसो जसो लैदिएँ।
देखिन्न के
I don't recommend हो क्या आज।
बाँकी सबै।
उकाला लैदिउँ
ल ल ढुक्क लैदिने हो कि किन डराउने हो र?
डराउनु त किन डराउने, यत्रो सिकेपछि यो साइलेन्ट आफै बन्द हुन्छ।
यो त डेढ अँ अलि रेस्ट देऊ, अलि अलि ल ल ल
ओ यो त दामी ल है त।
धेरै दिन पर्दैन यसलाई, डाउन गर।
इजी गाइज इजी।
सही हो कि?
क्या मजाले कटेको यो ड्याटसन त कट्दैन त, यति मजाले त बन्द हुन्छ। I recommend this. एलब्याग त छ नि, म त बिर्सेको। यो नि गाडी त भ्याने भाइ, के पेट्रोल भइयो के।
यस्तो हो कि गाडी खटाएर यहाँ गाडी।
रिभर्स कुन यसको भयो त रिभर्स?
हट त, अलि न्युट्रलमा ल्यायो, न्युट्रलमा ल्याउ त पहिला।
न्युट्रल।
ल भयो, न्युट्रलमा आएपछि यो।
केही देखिन्न।
देखिन्न हेर, न्यु रिभर ए काट ए जीवन।
देखिन्न, देखिए त। काट्छु काट्छु।
रोको रोको, नकाट अहिले नकाट, पछाडि आऊ।
काट्छु, हेरे देखियो क्या।
ल काट काट काट, फुल हान। आऊ आऊ आऊ, स्टेरिङ दुई राउन्ड घुमाऊ त। ए कटाइन, धेरै घुमाऊ, यता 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 यता।
मैले मिसै पाएँ नि मिरर नि।
यता गर नि, यता यता, यता त्यता होइन, यता।
भयो भयो, अगाडि जाऊँ है।
अगाडि के सोच भन्दा उतापट्टि गयो भने यता गर्ने।
ए नसिकाउ मलाई।
ल ए तिम्रो टाइम त यत्तिकै भ्याइने भयो। चप्पल लाएर कसले चलाउँछ, ए खाली खुट्टा कसले चलाउँछ गाडी?
गाइस अब हेर्नु, मैले फुल कटाइदिएँ। ए पसिना।
एसी चलाउन के हुन्न, बुढो देख्दैन।
छ एसी त्यहीँ छोडे जस्तो।
केही ल्याउँदैन।
अफ गरिदियो पर्दैन, डिस्प्ले मात्र। ल बाहिर गर एउटा भिडियो। यो गाडी त नाचे है।
अगर यस्तै हो कि यो गाडी रेस्ट दिनुपर्छ भने।
यो त हाफ क्लचमा गर्नुपर्छ भाइ। ल नाचिदिन्छ भाइ।
ए गाडी यस्तै हामीले के चलाइयो होला सोच यार। सल्युट हान हामीलाई यार।
हाफ क्लचमा चलायो भाइ गाडी। मैले यो गाडी त नाचे यहाँ भाइ।
चलाउनु त हाफ क्लचमा यो ट्रायलमा।
तर उहाँ चाहिँ हाफ क्लच पर्दैन कि त्यो गाडी। यो त धेरै पुरानो हो नि त। यो चाहिँ अलिक कटाइदिन्छु टक्क, हेर्दै जाऊ। अहिले रेखा देखिएको थिएन र मेसो पाएको थिएन। तर उकालो चाहिँ यो मजाले कटो है।
टुडु टु टु
टाइम भ्याइयो भनेर त भन्ला नि।
भन्छ।
त्यो एक मिनट नि एक्स्ट्रा दिनु।
दिन्न के मलाई यसो चलाउन दिन्न जस्तो।
भरे यस्तो गाडी त के लिएर यो त अगाडि सडक आयो नि ह्यान्डल
राजेश त भोरेको भन्छु भोसडीलाई चाहिँ। हान्देऊ यहाँ त बेर लाउन्न केही, आरपिएम उति चाँडै लिइहाल्छ यो गाडीले।
यति ब्याक हुन्न भाइ यो गाडी त। क्या मस्त कटेको गाडी, ब्रेकै लाग्दैन क्या। ल गाइज, अब उस मात्र बाँकी त।
L back, only L back.
फुल खिचे भिडियो।
भिडियो फुल हो यार, राम्रो चलायौ तिमीले।
जमानाको ड्राइभर अनि
अफ भयो, स्टार्ट गर।
खेल।
बाँकी सबै काट्देऊ, 100 काट्देऊ। के सिधा बनाऊ, सिधा। धेरै गर्यौ। 2 मिनट ए एक राउन्ड हान्छ ल्याउनु त भन्न भयो, के भन्ने रहेछ। बाहिर जान लागेको थियो त्यो, त्यसलाई हतार भएको भन्छ होला सायद। हेरे
कर्नरिङ हानिदिउँ, ड्रिफ्ट हानिदिउँ।
गियर चेन्ज हान न।
भए छाडो, यो गाडी बिग्रियो भने चाहिँ।
समाप्त समय।
उहाँले नि दामी चलाउने, तर म त फर्स्ट टाइम चलाएको नि त यो गाडी, कहाँ त्यसरी सक्छु त नि। अनि
ह्यान्डल त
यस्तो चलाएर रविनले ड्याटसन चलाउने नि त फिलिली लियो ड्याटसन त।
यसरी चाहिँ सिकायो भने
पुरै जजो जीवन, म त मिरर नै हेर्ने, फेरि हेर्ने,
मिरर त हेरेरै हो म त।
मिरर त हेर्ने त हो नि।
ह्यान्डल घुमाउन नसकेर हैरान हो कि यो गाडी। मेरो सेटअप चाहिँ
म मिरर नहेरे नि यो गाडी इजी जान सकिन्छ।
यो गाडी तर कसम अन्त गाइज, यो गाडी इजी उकालो इजी गर्छ कि अर्को हामीले चलाउने ड्याटसन चाहिँ त्यसलाई भ्या पार्न पर्छ। यो उकालोमा यो गाडीको पावर चाहिँ दामी लाग्यो मलाई। अरू त ठिक छ, अरू ठिक छैन। ल अब एल ब्याक, अझै अगाडि, अझै अगाडि, स्टप, ब्याक।
म देखेकै छैन जीवन।
ल रिभर्स लाउ त। ए मरेको गियर हो कि यो फेरि। उकालोमा चाहिँ कता टाढा गएको, उकालोमा चाहिँ यो गाडी एकदम ठिक छ नि त, आरपिएम लेख्छ, नत्र त केही भन्नु खराब
केही छैन।
सिधै गाली हो कि यत्तिकै भयो भने। ओहो ड्रिफ्ट के भन्छ अरे गाइज अन्त यो यहाँ भिडियो भनेको कि जस्तै गाडी सिक्नलाई चाहिँ अब यो मारुति 800 सिकेर काम छैन।
ओइ
उकालोमा यो चलाउँदा त फेरि अरू गाडी नि यस्तो चाहिँ तान्छ भन्ने फिल हुन्छ नि त अन्त। तर अरू गाडीको त्यस्तो हुँदैन, आरपिएमै बेर लाग्छ पुग्न, उहाँ ड्याटसनको त बेर लाग्छ क्या 4000 पुग्दै भ्या पुरै अठाइदिनु पऱ्यो, नत्र आनन्दसित त टाइम लाग्छ। त्यही हो, नत्र यो चाहिँ म उकालो आउँदासम्म चलाएको थिएन, एट पनि घुमाएको थिएन, ह्यान्डल घुमाउने यसको त ओहो है गाइज। अन्त
ट्र्याक्टरलाई mini bus, mini truck, truck
ए को लाइसेन्स छ, ए को भएपछि के को लाइसेन्स छ, बीको लागि अब छिटै निकाल्ने हो, बीको पास भयो भने सी चाहिँ निकालिहाल्ने हो, नो बेर निकालिहाल्ने हो बुटोल गएर। कहाँ यहाँ अटोको निकाल्ने हो, अटोको निकालेपछि अनि बल्ल उस यो कताको हो यो एफ मिनी बस र मिनी ट्रक। बसको कुन हो हेभी हो यो जी जी जी, फेरि मिनी निकाल्नुपर्छ क्या सुरुमा।
जी
पेट्रोल हालेको पेट्रोल बढी भएछ यसो उडाउनु,
उसमा पऱ्यो ठाउँ
पेट्रोल बढी भएछ अन्त उडाउनु हिँडेको कि यसो भयो नि। अब भोलि पोखरातिर गइन्छ, तर यो भिडियो सायद पोखराको भन्दा पछि आउँछ होला।
कता जाने हिँड सिधै रामबाछा माथि कतै छ र
कता
हिँड्दै गएर मिर्तीको भ्यू पोइन्ट त्यहाँ नि कति जाने म लास्टचोटि
गाइज हामी चाहिँ अन्त यहाँ रबिनको दुःखभरि कहानी सुन्दा सुन्दा 83 आउन लाग्यो। अन्त अब यहाँ उता नजाम, पेट्रोल छैन, भोलिको लागि बचाऊँ। अहिले फेरि बेलुका बहिनीलाई लिएर आउनुपर्छ मैले, हावा खान जाऊँ भन्छ। त्यही भएर अब हामी चाहिँ फर्क्यौँ, कतै गइएन, उतै गएर भिडियो गरौँला। Okay thank you. हामी चाहिँ यहाँ एउटा नयाँ बाटो भेट्यौँ अन्त ठ्याक्क रामबाछाको पुलको साइडमा, त्यही भएर यसो हेर्न जाऊँ न कहाँ जाँदो रहेछ, जान त गइन्न तर यसो भ्यू पोइन्ट भेटियो भने भइहाल्यो।
मेरो कुरा
मैले रबिनको कुरा सुन्दा चाहिँ भिडियो अन गर्न अलि मिल्दैन, त्यही भएर अहिले भिडियो अफ गरेँ। हामी एक ठाउँ गएर रोकिन्छौँ अनि र ला अनि गरौँला है गाइज।
लाइभ पनि भिडियो
रामबाछाको भ्यू देखिँदो रहेछ। यो बाटो फेरि कहाँ जाने, यो श्रीलङ्कातिर जाला।
श्रीलङ्का होइन उहाँ जान्छ, बङ्गलादेश जान्छ।
ए बङ्गलादेशी त हार भाइ। बङ्गलादेश हार्नुको कारण यिनी एउटा मेन पनौती हुन्। 60 रनमै अल आउट हुन्छ भन्ने यिनी हुन्, तर 80 कटाएको थियो।
खै ताला
हामीले बिहानै उठेर हेरेको, तर राष्ट्रिय गान मिस भयो कि कस्तो हिन्दी च्यानलले गर्दा इङ्ग्लिसमा चल्या रहेछ नि त, हिन्दीमा फेरि इन्डिया पाकिस्तानको चलिरहेको थियो नि, हेर्नै पाएन। ल अब हामी चाहिँ यसो अगाडि गएर फर्किन्छौँ है त गाइज।
त अगाडि त नराम्रो राम्रो टाइप छ क्या हस्पिटल
हाम्रो यो चाहिँ रामबाछा बजार हो, यो चाहिँ वालिङको नयाँ हस्पिटल, त्यो चाहिँ मिर्दी, त्यो चाहिँ वालिङ। यो बाटो चाहिँ एउटा मन्दिर आउँदो रहेछ, कुन मन्दिर हो जाम त यसो।
के गएकै होइन यो बाटो कहाँ
म गएको होइन क्या दर्शन गरेर आम भाइ, अब
10 मिटर हेरेर मन्दिर जान्छ अरे।
रिजल्ट आउने बेला भयो, दर्शन गरौँ, नमस्ते हो क्या आज।
10 मिटर पर पुगेर 10 मिटर पर पुगेर मन्दिर आउनु रहेछ।
ओ मन्दिर हो, यसो हातले नमस्ते गरौँ। लगाइ हामी चाहिँ यहाँ उता जाँदैनौँ है, फर्क्यौँ ल,
म त झर्दिनँ जति जे भयो।
झर्नै पर्दैन हो, म एक्सपिरियन्स राइडर हो। रामबाछा माथि आइयो, यहाँ पहाड छन् अन्त। ल अब हामी यो भिडियो पछि आउँछ, पहिला चाहिँ पोखरातिरको भिडियो आउँछ, अनि भेटौँला है त गाइज। Bye bye bye. म हुँ जीवन जल, जीवन जल खाउँ ज्यान बनाऊ, ठ्याक्कै साग बहादुरको जस्तो हो क्या। यता हेर त, मेकअप।